हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। साथीहरू, मैले मेरो लोकसेवा सोल्युसन युट्युब च्यानलको नाम परिवर्तन गरेर विकास श्रेष्ठ लर्न जीके नामकरण गरेको छु। मेरो नाम विकास श्रेष्ठ, म तपाईँलाई विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल भदौ 11 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईँ सामु उपस्थित भइसकेको छु। सुरु गरौँ आजको भिडियोबाट। एक नम्बरको क्वेसन छ, मिति विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? सुदेन काबिमो। औपन्यासिक कृति उर्माल। उर्माल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको छ। सीमापारी कालिम्पोङ भारतका लेखक काबिमुको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको छ। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका छन्। सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। पुरस्कार राशि, दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। जनही 4-4 लाख रुपियाँ। प्रदान गर्ने संस्था मदन पुरस्कार गुठी। त्यस्तै गरी 2 नम्बर क्वेसन छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? सही एन्सर विक्रम सम्वत 2082 साउन 24 गते। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। पहिलोबाट आर्थिक वृद्धि दर उच्च बनाउने, एआई को प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम निर्माण गर्ने, एआई गभर्नेन्सलाई प्रभावकारी बनाउने, नीति कार्यान्वयनका लागि एआई नियमन परिषद स्थापना गरिने, त्यस्तै गरी एआई को क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने, एआई रेडिनेस इन्डेक्समा नेपालको स्थानलाई शीर्ष 50 भित्र पुर्याउने। स्मरण राख्नुहोस् कि अक्सफोर्ड इन्साइट्सले तयार पारेको गभर्नेन्स एआई रेडिनेस इन्डेक्समा नेपाल सन् 2024मा 150औं स्थानमा रहेको छ। एआईलाई सामाजिक आर्थिक क्षेत्रमा प्रयोग गरी सूचना प्रविधिबाट कुल गार्हस्थ उत्पादनमा हुने योगदानलाई 1% पुर्याउने सहित 5वटा लक्ष्य नीतिमा उल्लेख छ। त्यस्तै गरी 3 नम्बरको क्वेसन छ, 3 कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? यो चाहिँ आर्थिक वर्ष 2082-83 देखि। आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्नेछ। प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याइएको हो। यसअघि कृषि क्षेत्रलाई करको दायरामा ल्याइएको थिएन। नयाँ व्यवस्था अनुसार वार्षिक 5 लाख रुपियाँसम्मको कृषि आयमा कर लाग्ने छैन। त्यसभन्दा बढी आम्दानी हुने किसानका लागि निम्न दरले कर निर्धारण गरिएको छ, जसमा 5 लाखदेखि 25 लाख रुपियाँसम्म 1%, 25 लाखदेखि 50 लाख रुपियाँसम्म 1.5%, 50 लाखदेखि 1 करोड रुपियाँसम्म 1.75% र त्यसै गरी 1 करोडभन्दा बढी आयमा 2% वार्षिक कर लाग्ने भनिएको छ। कर्णाली सरकारले यस वर्षदेखि खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि कर लगाउने कानुनी व्यवस्था ल्याएको छ। त्यस्तै गरी 4 नम्बर क्वेसन, 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ? यो गोरखा। परियोजनाको बाँध क्षेत्र चुमनुब्री गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह धार्चे गाउँपालिकाको वडा नम्बर 3 मा हुनेछ। निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको छ। त्यस्तै गरी 70 अर्ब रुपियाँ लागत अनुमान गरिएको यस परियोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको नेतृत्वमा 10 बैङ्क तथा वित्तीय संस्थाले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अर्ब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका छन्। साउन 22 मा प्रबन्धक कम्पनी टाइम्स इनर्जी र बैङ्क तथा वित्तीय संस्थाबीच ऋण लगानी सम्झौता भएको हो। विक्रम सम्वत 2087 पुस 15 सम्म परियोजना सञ्चालनमा ल्याउने कम्पनीको लक्ष्य रहेको छ। यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाइएको छ भने।
बाँकी 25% लगानी प्रवर्धक कम्पनीले सो पुँजीका रूपमा लगानी गर्ने जनाइएको छ। 5 नम्बर क्वेसन, नेपालमा कति तहका अदालत छन्? नेपालमा 3 तहका अदालत, सर्वोच्च, उच्च र जिल्ला अदालत छन्। त्यस्तै गरी 6 नम्बर, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। 7 नम्बर क्वेसन, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? मनोकामना केबल कार। त्यस्तै गरी 8 नम्बर क्वेसन, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म। सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको हो। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणका लागि अघि सारेका 5 कार्यक्षेत्र र नेपाल आफैले थप गरेको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कार्यक्षेत्र गरी 6वटा कार्यक्षेत्रका विषयवस्तुमा योजना आधारित रहेको छ। रणनीतिक योजनाका लक्ष्यहरूमा सन् 2030 सम्ममा खाद्य असुरक्षा अनुभव मापनमा आधारित मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8%बाट 2% कायम गर्ने, त्यस्तै गरी कुपोषित जनसङ्ख्या 5.5%बाट 3%मा झार्ने, त्यस्तै गरी आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या 46बाट 80%मा पुर्याउने, त्यस्तै गरी ग्लोबल खाद्य सुरक्षा सूचकाङ्कमा नेपालको स्थान 56.9बाट 90% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? हरेक वर्ष भदौ 3 गते मनाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको छ। त्यस्तै गरी विक्रम सम्वत 2082 भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार मूल मन्त्र रहेको छ। त्यस्तै गरी महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। 62औं वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्कहरू: कुल लेखा परीक्षण गरिएको रकम भनेको रु 94 खर्ब 62 अर्ब 36 करोड। कुल लेखा परीक्षण गरिएका संस्था निकायहरू चाहिँ 5759 वटा। कुल बेरोजु रकम रु 91 अर्ब 59 करोड 79 लाख। अद्यावधिक बेरोजु रु 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँलाइएको कुल बेरोजु प्रतिशत 1.81% रहेको छ। जसमा संस्थागत आधारमा बेरोजु सङ्घीय मन्त्रालय तथा निकायमा रु 47 अर्ब 64 करोड 30 लाख। त्यस्तै गरेर प्रदेश मन्त्रालय तथा निकायमा रु 4 अर्ब 20 करोड। त्यस्तै गरी स्थानीय तहमा रु 25 अर्ब 32 करोड 42 लाख। त्यस्तै गरी समिति र अन्य संस्थामा रु 14 अर्ब 33 करोड 7 लाख जुन रहेको छ। बेरुजुको वर्गीकरण असुल उपर गर्नुपर्ने बेरुजुमा 32.89% रहेको छ। त्यस्तै गरी नियमित गर्नुपर्ने बेरुजु 61.27% र नियमित गर्नुपर्ने बेरुजुहरूमा अनियमित भएको 16.50%, प्रमाण कागज पेश नभएको 44.70% र शोध भर्ना नलिएको 0.07% छ। त्यसमा त्यसै गरेर अर्को पेस्की बेरुजु भनेको 5.84% रहेको छ। राजस्व र खर्चमा राजस्वको लक्ष्य 2080-81 रु 12 खर्ब 48 अर्ब 66 करोड, राजस्व प्राप्ति भनेको रु 9 खर्ब 60 अर्ब 16 करोड रहेको छ। राजस्व वृद्धि अघिल्लो आर्थिक वर्षको तुलनामा 6.78% वृद्धि भएको छ। कुल खर्च रु 13 खर्ब 93 अर्ब 40 करोड, चालु खर्च रु 929 अर्ब 12 करोड 81.37%। त्यस्तै गरी पुँजीगत खर्च रु 1 खर्ब 92 अर्ब 63.57%, ऋण सावा ब्याज भुक्तानीमा रु 2 खर्ब 72 अर्ब 25 करोड 88.55% छ। प्रदेशगत बेरोजुको अवस्था हेर्नुहुन्छ भने प्रदेश मातहतका सरकारी कार्यालय, अन्य संस्था र समितितर्फको 2080-81 को लेखा परीक्षण रकम र बेरोजु अङ्कमा यो एकचोटि टेबल हजुरले स्क्रिनसट गरेर सर हेर्नुहोला, मैले यसलाई यतिकै छोडिदिएँ। 11 नम्बर क्वेसन, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोसीटप्पु वन्यजन्तु आरक्षण। 12 नम्बर, झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडो। 13 नम्बर क्वेसन छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो?
सन् 2025 अगस्त 22मा। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। 16 नम्बर, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेरलाई, जसले रानीमहल बनाए। गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। 18 नम्बर क्वेसन छ, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका धादिङ। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले 93.50 अङ्क र बेनीघाट रोडाङ गाउँपालिकाले 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोडाङ सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेका हुन्। 19 नम्बर क्वेसन, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो? नवौं योजनाले। 20 नम्बर क्वेसन, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा। मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18 को बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गरेको हो। निशुल्क आरोहणका लागि खुला गरिएका त्यस क्षेत्रका अपी, सैपाल, कान्जिरुवा, कान्टी, जेठी बौरानी लगायत छन्। यी 97 हिमाल आरोहणका लागि हालसम्म विदेशीले $175 देखि $500 सम्म रोयल्टी तिर्नु पर्दथ्यो। त्यसैगरी मानव विकास सूचकाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाल आरोहण निशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्यको पनि पहिचान हुने अपेक्षा गरिएको छ। विकास श्रेष्ठ लन्जिके युट्युब च्यानलमा आजको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यहीँ सकिन्छ। विकास श्रेष्ठ लन्जिके युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, माया गर्नुहोला। धन्यवाद।